रामकुमार नेउपानेजी बनेपाबाट सोध्नुहुन्छ, जसलाई विश्वास गर्यो उसैबाट धोका पाइन्छ किन? सुन्दर प्रश्न छ। हामीलाई त्यस्तै लाग्छ, मैले खूब खूब विश्वास गरेँ अनि मैले धोका पाएँ, उसले चाहिँ विश्वासको घात गर्यो। जसलाई भरोसा गर्यो उसैले धोका दिन्छ। के गर्ने होला? जहाँ पनि त्यस्तै देखिन्छ। वास्तवमा यस्तै लाग्छ हामी सबैलाई। हामी सबैले आफूलाई आफ्नो कथालाई हेऱ्यौँ भने जीवनमा अरू मानिसहरूले धोका दिएका प्रशस्त घटनाहरू हामी भेट्छौँ। सबैले भन्छन् अरूले मलाई धोका दियो, तर मैले धोका दिएँ भन्ने मान्छे चाहिँ पाउन कठिन छ। जसले धोका दिएको छ आफूलाई दियो, आफूले पनि अरूलाई धोका दियो होला, त्यतातिर हाम्रो दृष्टि रहन्न र हामी धोका पाएको कुरा चाहिँ याद गर्छौँ। फलानाले धोका दियो, उसले दियो, यसलाई मैले पैसा सापट दिएँ खाइदियो, उसले यो काम गरिदिन्छु भनेर मलाई भरोसा दिलाएको थियो, गरिदिएन। अब विभिन्न प्रकारका धोकाधडीहरू हुन्छन्, हामीले अनुभव गरेका छौँ। किन हुन्छ, किन हुन्छ धोका? मानिसले धोका किन दिन्छन् र हामीले धोका पाएको अनुभूति किन गर्छौँ? एउटै मात्रै कारण हो, हामी ध्यानस्थ छैनौँ। ध्यानी व्यक्तिले न धोका दिन्छ न धोका पाउँछ, किनभने ध्यानी व्यक्ति सजग हुन्छ। जो व्यक्ति पूर्ण रूपमा होसमा छ त्यो व्यक्तिले धोका पाउँदैन र अरूलाई धोका पनि दिँदैन। ध्यानी व्यक्तिहरू सन्तहरूले अहिलेसम्म मलाई फलानाले धोका दियो भनेर भनेको सुनेको छैन। उनीहरूले धोकाको अनुभवै गर्दैन, किनभने ध्यानी व्यक्तिहरू पहिल्यै सतर्क हुन्छन्, होसमा हुन्छन्, बेहोसीमा काम गर्दैनन्। दुईटा तह हुन्छ, एउटा विचारको तह, अर्को भावको तह, एउटा स्वार्थको तह, अर्को प्रेमको तह। यो दुईटालाई प्रयोग गरेका हुन्छन् व्यक्तिहरूले। एउटाले स्वार्थलाई प्रयोग गरेर काम गर्छ, अर्कोले प्रेमलाई प्रयोग गरेर काम गर्छ। एउटा भावबाट निर्देशित भएर काम गर्छ, अर्को स्वार्थ अथवा विचारबाट निर्देशित भएर काम गर्छ। यो दुईटाको बीचमा तालमेल मिलेन भने हामी धोका पाएको अनुभव गर्छौँ। यी दुईटा भाव र विचारमा तालमेल हुनुपर्छ। एउटाले भावको तहमा काम गर्यो, अर्कोले विचारको तहमा काम गर्यो, यहाँ धोकाको सम्भावना अत्यधिक रहन्छ। दुवैजना भावमा छन् या दुवैजना विचारमा छन् भने यहाँ धोकाको सम्भावना रहन्न। अगाडिको मानिसले के गरिराखेको छ त्यसलाई हेर्नुपर्छ। उदाहरण ल्याउँ, कुनै एउटा व्यक्तिलाई पैसाको खाँचो पर्यो, अर्कोसँग सापट माग्न गयो। अब धोका त प्राय यस्तैमा हुन्छ, पैसा सापट माग्यो, दियो, फिर्ता दिँदैन, उसले धोका दियो मलाई, मेरो पैसा खाइदियो, हामी गुनासो त यही गर्छौँ। अब माग्ने मान्छेले कसरी माग्छ हेरौँ ल। जसलाई पैसा चाहिएको छ उसले अर्को व्यक्तिसँग पैसा लिनु पर्यो, माग्नु पर्यो भने भाव शक्तिको प्रयोग गर्छ। उसले बुद्धिको प्रयोग गर्दैन, भावको प्रयोग गर्छ। मलाई यस्तो यस्तो पर्यो, साह्रै दुःख पाएँ, अप्ठ्यारोमा परेँ म, यस्तो समस्या पर्यो, लौ न तपाईँले मद्दत गरिदिनु भयो भने म कहिल्यै गुण बिर्सिन्न, गुण लाग्छ मलाई, र म धेरै ठुलो आशा लिएर तपाईँ कहाँ आएको छु। अरू मानिसमा मलाई त्यति धेरै भर छैन, तपाईँ मात्रै दयालु हुनुहुन्छ, तपाईँले मलाई मद्दत गर्नुहुन्छ मलाई थाहा छ, त्यही भएर तपाईँको भरमा विश्वासमा आएको, किनभने म साह्रै ठुलो सङ्कटमा छु, यो समस्या छ, यो समस्या छ। भयभरको उसले समस्या देखाउँछ, तपाईँभित्रको भाव शक्तिलाई जगाइदिन्छ। ऊ भावमा छैन, उसको त स्वार्थ छ, तपाईँसँग जसरी पनि पैसा लिनु छ। ऊ स्वार्थबाट प्रेरित भइराखेको छ र तपाईँलाई भाव जगाइराखेको छ। अब तपाईँ भावमा जानुहुन्छ, ओहो हो त नि, यसलाई साह्रै सङ्कट परेको रहेछ, फेरि मेरै भर गरेर आएछ, मलाई नै विश्वास गर्दो रहेछ, अनि कहिले पैसा तिर्छौ बाबु, मसँग ल्याऊ पैसा ल्याऊ भने कहिले तिर्छौ? उसले भन्यो ल म 15 दिनमा तपाईँलाई पैसा तिर्छु। तपाईँले भन्नुभयो आहा यति दुःख परेको छ, 15 दिनमा दिइहाल्ने रहेछ, के भयो र, ल बाबु लिएर जाऊ। अब उसले 15 दिनमा पैसा तिर्दैन, तपाईँ धोका भएको महसुस गर्नुहुन्छ। किन तिर्दैन भने नि तपाईँले के हेर्नु भएन भने 15 दिनमा तिर्छु त भन्यो, 15 दिनमा तिर्ने स्थिति उसँग छ कि छैन, छानबिन गर्नुपर्छ कि पर्दैन? अहिले पनि पैसा नभएर त माग्न आएको हो नि। 15 दिनमा उसँग पैसा हुन्छ, त्यसका आधारहरू के छन् सोध्नु पर्यो नि उसलाई। जब कारोबार गरिन्छ बुद्धिको प्रयोग गर्नुपर्छ, यहाँ भावको काम छैन। उसले पनि बुद्धिको प्रयोग गरेर तपाईँसँग पैसा लिन आएको हो नि। यसो यसो भन्यो भने चाहिँ यसले मलाई दिन्छ। उसले त बुद्धिको प्रयोग गरेको छ, दिने मान्छेले बुद्धिको प्रयोग गरेन। अब यहाँबाट त धोका हुनैछ, उसको र आफ्नो तालमेलै मिलेन। उसले बुद्धि लगाएको छ, आफूले पनि बुद्धि लगाउनुपर्छ। बाबु तिमीले 15 दिनमा तिर्छु त भन्यौ, कसरी तिर्छौ पैसा? तिमीसँग आधार के छ 15 दिनमा दिने? उसले विकल्प देखाउँछ, यहाँबाट पैसा आउँछ दिन्छु भनेको छ अथवा काहीँ छ, यो आधारबाट यसरी तिर्छु तपाईँलाई। त्यो भएन भने, त्यहाँबाट आएन भने के गर्छौ? अर्को विकल्प के छ? किनभने मलाई त भनेको टाइममा त तिर्नुपर्छ, तिम्रो अर्को आधार के छ? उसले अर्को पनि आधार दियो र तपाईँलाई विश्वास लाग्यो, हो यसको ठाउँ रहेछ, आउने रहेछ, अब यसले मलाई दिन्छ भन्ने विश्वास लागेर दिनुभयो भने अब धोका पाइन्न, अब आउँछ समयमा पैसा। या त कसैलाई मद्दत गर्नु छ भने पुरा मद्दत गरौँ, नआए आउँदैन नि, बिचरो त्यत्रो सङ्कटमा परेको छ, उसलाई मद्दत गर्नु त मेरो कर्तव्य हो नि, मेरो धर्म हो। कुनै पनि व्यक्तिलाई सङ्कट परेको छ भने दिनुपर्छ, कि त त्यसरी पुरै उसलाई सहयोगको लागि दिउँ, त्यसरी दिइसकेपछि चाहिँ धोका भयो भन्नै पर्दैन, किनभने उसलाई गाह्रो परेको थियो, उसको गाह्रो फुकाउन मैले दिएँ, परिणाम आइ नै हाल्यो, सकियो। यहाँ धोका या अधोकाको कुरै रहन्न। तर उसले 15 दिनमा तिर्छ भन्ने आशमा दिने अनि त्यो आश पुरा हुन्छ कि हुँदैन भनेर नहेर्ने, यो आधा कर्म अथवा आधा ज्ञानबाट चाहिँ हामी समस्यामा पर्छौँ, धोकाको अनुभव हुन्छ। कुनै पनि चिज कसैले भरोसा दिलायो, तिमीलाई म यो गर्छु भन्यो भने कसरी गर्छ, त्यो आधार त खोज्नै पर्छ, गर्न सक्छ कि सक्दैन हेर्नुपर्छ। कुनै मानिसलाई काम अराउनु भयो, तिमी यति जिम्मा ल्याऊ है काम, उसले भन्यो हुन्छ म जिम्मा लिन्छु गर्छु, तर उसको सामर्थ्य नहेरिकन तपाईँले भर गर्नुभयो भने धोका पाइन्छ। बिचरो गर्न सक्छ कि सक्दैन, मुखले त भन्यो नि, तर काम गर्न सक्ने उसँग क्षमता छ कि छैन? क्षमतै रहन्छ भने कसरी गर्छ? क्षमतै नभएको मान्छेलाई क्षमताभन्दा बढी काम दिएर अनि फेरि धोका दियो भनेर गुनासो गर्नुको खासै अर्थ छैन। हामी धोका दिने वातावरण आफैले बनाएका हुन्छौँ। कसले के गर्न सक्छ पुरा बुझौँ। ध्यानस्थ व्यक्तिले कसले के गर्न सक्छ सामर्थ्य हेर्छ, किनभने ध्यानस्थ व्यक्ति शान्त हुन्छ, उत्तेजनामा काम गर्दैन। उसले कुन मान्छे ठिक कुन बेठिक अथवा कस्तो मान्छेको कति सामर्थ्य छ, के गर्न सक्छ के गर्न सक्दैन हेरेर गर्छ। र उसले जे पनि गर्छ प्रेमवश गर्छ, र जसले प्रेमबाट प्रेरित भएर काम गर्छ उसले त्यसबाट फिर्ता खोज्दैन, उसबाट फेरि फिर्ता आओस् भन्ने चाहँदैन। उसले त बस दियो सकियो, सेवा गर्नु थियो सेवा गर्यो सकियो। सेवा गरेर मेवा खोज्दैन। जुन व्यक्तिहरू सेवा गर्ने र मेवा खोज्ने हुन्छन् उनीहरूले धोका दिएको अनुभव गर्छन्। कि त सेवा गर्नुहोस्, पुरा पुरा सेवा, मैले सहयोग गरेँ बस सकियो। होइन, यदि सहयोग गरे होइन, मेवा खोजेको कारोबार गरेको हो भने बुद्धि लगाउनुपर्छ। सेवा गर्नलाई भाव लगाउनुपर्छ, प्रेम लगाउनुपर्छ। कारोबार गर्नलाई बुद्धि लगाउनुपर्छ। के गरेको हो पहिला त्यो छुट्याउँला। मैले के गरेको, यसलाई मद्दत गरेको, यसको सेवा गरेको हुँ या यसबाट मैले फाइदा लिएको हुँ, ब्याजसहित लिएर फाइदा खान खोजेको, अथवा अलिकति यसलाई अहिले सापट दिएर भोलि यसले धेरै मलाई सापट दिन्छ कि, मलाई पनि अप्ठ्यारो परेको बेला यसले अरू पैसा दिन्छ कि भन्ने आशमा गरेको हो। यदि आशमा उसबाट फिर्ता पाउने आशमा गरेको हो भने यसलाई कारोबार भनिन्छ। र कारोबार गर्ने मान्छेले भावलाई प्रयोग गर्ने होइन, बुद्धिलाई प्रयोग गर्नुपर्छ। सेवा गर्ने मान्छेले बुद्धिलाई प्रयोग गर्नुहुन्न, भावलाई प्रयोग गर्नुपर्छ। जे जुन बेलामा जे गर्ने हो त्यो बेलामा त्यही गर्नुपर्छ। बुद्धिमानी त्यसैमा हुन्छ। जहाँ बुद्धिको प्रयोग गर्नुपर्छ त्यहाँ बुद्धिको प्रयोग गर्ने, जहाँ भावको प्रयोग गर्नुपर्छ त्यहाँ भावको प्रयोग गर्ने। बुद्धि प्रयोग गर्ने ठाउँमा भाव, भाव प्रयोग गर्ने ठाउँमा बुद्धि भयो भने धोका पाइन्छ। धोका कसैले दिएको होइन, धोका आफैले बोलाएको, धोका आफूले निम्ता गरेको, आफ्नै कारणले धोका पाएको हो, अरूको कारणले होइन। आफू बुद्धि नपुर्याउने अनि अर्काले धोका दियो भनेर हुन्छ। गल्ती आफ्नै हुन्छ, खोजौँ। अरूलाई दोष दिनु व्यर्थ छ, कसैलाई पनि दोष दिनुहुन्न। आफ्नो क्षमतालाई, आफ्नो बुद्धिलाई दोष दिए हुन्छ। किन होस पुर्याइन मैले, किन म सजग भइन? हरेक कुनै पनि व्यक्तिसँग कारोबार गर्नु छ भने त्यो व्यक्ति कस्तो हो, कस्तो प्रकृतिको हो बुझेर गर्नुपर्छ नि। हामी बुझ्दैनौँ। हामी दुईटा कुराले अन्धो बनाउँछ हामीलाई। एउटा त प्रेमले अन्धो बनाउँछ, कसैप्रतिको एउटा प्रेम भाव छ भने त्यसमा ए जेसुकै होस् भनेर हामी कारोबार गर्छौँ, अनि पछि प्रेम सकिन्छ अनि पस्ताउँछौँ, मैले चाहिँ त्यत्रो गरेँ, मलाई चाहिँ गरेन उसले, अनि पस्ताउँछौँ। अर्को हामी स्वार्थबाट प्रेरित हुन्छौँ र स्वार्थबाट अन्धो हुन्छौँ, अनि हामी दायाँ बायाँ देख्दैनौँ। कुनै मानिसले आयो, एउटा त दुःख देखाएर माग्ने हुन्छ, भावलाई उसले प्रयोग गर्यो। जसले पैसा माग्न आयो भावलाई प्रयोग गर्यो। उसले भन्यो मलाई यस्तो यस्तो परेको छ, तपाईँ बडो दयालु हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, तपाईँले अस्ति नै पनि फलानालाई उसलाई उसलाई पनि सहयोग गर्नुभएको रहेछ, त्यसकारण मलाई पनि गर्नुहुन्छ, फुर्काइदिन्छ उसले। एउटा त उसले भाव शक्तिको प्रयोग गर्यो। अर्को एउटा हुन्छ लोभ शक्तिको प्रयोग गर्ने। उसले भन्छ ल मलाई पैसा दिनुहोस्, तपाईँलाई म यति यति फाइदा दिन्छु, तपाईँलाई यति धेरै ब्याज दिन्छु, अथवा मैले यस्तो यस्तो कारोबार गर्दैछु, मलाई ठ्याक्कै डबल नाफा हुन्छ, तपाईँको पनि पैसा म डबल गरिदिन सक्छु, तपाईँलाई पनि त्यति नै नाफा दिलाइदिन सक्छु, मसँग यस्तो क्षमता छ। तपाईँलाई लोभको हतियार प्रयोग गर्यो। अब यो लोभबाट हामी अन्धो हुन्छौँ। उसले बाबा डबल कसरी गर्न सक्छ पैसा हेर्दैनौँ, उसँग क्षमता छ कि छैन हेर्दैनौँ, यत्रो धेरै मलाई ब्याज कसरी दिन्छ। कति मान्छे हेर्छन् तिमीलाई चाहिँ एक वर्षमा तिम्रो पैसा डबल गरेर दिन्छु, जतिको तति त्यति ब्याज दिन्छु, ल देऊ। एक वर्षमा डबल कसरी हुन्छ, कहाँबाट हुन्छ, के कस्तो कारोबार छ? त्यस्तो डबल हुने कारोबार छ भने त मै गरौँ न, किन पैसा दिइरहनु पर्यो भाइ, मलाई सिका न। कहीँ कुनै डबल हुँदैन, तर हामी त्यो लोभमा फस्छौँ। यो लोभ धोकाको मूल कारण हो, अनि हामी धोका दियो भन्छौँ। धेरै प्रतिफलको आशमा लोभबाट वशीभूत भएर दिने, त्यसपछिबाट अनि मलाई धोका दियो भन्ने, धोका उसले दिएको होइन, तपाईँको लोभले धोका दिएको। आफ्नो लोभमा फर्क्यौँ न, मेरो यो लोभी चित्त, यसको कारणले मैले धोका पाएँ, फलानाले गर्दा मैले धोका पाएको होइन। अरूले त गरिहाल्छन् नि, स्वाभाविक हो नि। पैसा लिने मान्छेले त लोभ देखाएर पनि लिन्छ, प्रेम देखाएर पनि लिन्छ, जसरी पनि लिन्छ, कि त फुर्क्याएर लिन्छ, कि होइन भने तिमीले यति पाउँछौ नि भनेर लोभ देखाएर लिन्छ। उसले त जे हतियार प्रयोग गर्न पायो त्यही गर्छ, लिन्छ लिने मान्छेले। उसले त बुद्धि पुर्यायो, तर दिने मान्छेले बुद्धि पुर्याउनु पर्यो नि। आफू बुद्धि नपुर्याउने, आफू लोभको वशीभूत भएर दिने, त्यसपछिबाट मलाई धोका दियो भनेर हुन्छ, पाइन्छ धोका। होइन भने छानबिन गर्नुपर्छ, यसले कसरी दिन्छ, यति फिर्ता दिन सक्छ कि सक्दैन कि, विचार पुर्याएर मात्रै दिने हो भने, कारोबार गर्ने हो भने कहिल्यै धोका पाइन्न। कुन ठाउँमा बुद्धिलाई प्रयोग गर्ने, कुन ठाउँमा भावलाई प्रयोग गर्ने बुझ्नुपर्छ। हामीसँग दुईटा शक्ति छ नि, एउटा भाव शक्ति छ, एउटा विचार अथवा बुद्धिको शक्ति छ। जे छ त्यसलाई भलीभाँति प्रयोग गर्नुपर्छ, पुरा पुरा प्रयोग गर्नुपर्छ। आफूसँग भएको कुरा प्रयोग नगर्ने व्यक्तिले त धोका पाउँछ। कारोबार गर्नु छ, काम गर्नु छ, व्यापार बिजनेस गर्नु छ, यो बेलामा बुद्धि लगाउनुपर्छ। यहाँ प्रेम लगाएर काम चल्दैन, यहाँ भावबाट हुँदैन। भावबाट चाहिँ हामीले कारोबार गर्न थाल्यौँ भने त डुब्छौँ हामी त। त्यहाँ त बुद्धि लगाएर काम गर्नुपर्छ। कसरी नाफा आउँछ, कसरी फाइदा हुन्छ, कसले के गरिराखेको छ, यसलाई मैले दिएँ यसले मलाई फाइदा दिन सक्छ कि सक्दैन, आधारहरू खोज्नुपर्छ, बुद्धि लगाउनुपर्छ। हो, घर आएपछि बुद्धि लगाउनुहुन्न। घरमा प्रेमको कुरा हुन्छ, परिवारमा प्रेमको कुरा हुन्छ। परिवारमा बुद्धि लगाउने कामै छैन, हामी त उल्टो गर्छौँ। परिवारसँग चाहिँ खुब बुद्धिको कुरा गर्ने, धाक धम्की दिने, मैले बुझिस् यति गरेँ नि, यो गरेँ नि, म जस्तो तगडा कोही छैन। घरमा गएर श्रीमतीलाई धाक लगायो, श्रीमानलाई धाक लगायो, के गर्नु त्यहाँ धाक देखाएर। कारोबारमा चाहिँ धाक लगाएको भए राम्रो हुन्थ्यो, अरू प्रभावित हुन्थ्यो होलान्, केही फाइदा आउँथ्यो होला। तर घरमा प्रभावितै भए पनि के आउँछ र, केही आउँदैन। घरमा प्रेमबाट घर सञ्चालित हुन्छ, कारोबार बुद्धिद्वारा सञ्चालित हुन्छ। जसरी हामी घरबाट कारोबार गर्न बाहिर निस्किन्छौँ, आफ्नो कार्यालयतिर जान्छौँ, जाँदाखेरि जुत्ता लगाएर जान्छौँ र घर फर्किन्छौँ, जुत्ता बाहिर फुकालेर मात्रै घरभित्र प्रवेश गर्छौँ। जुत्ताको बाहिर स्थान हुन्छ राख्ने। त्यसै गरी हाम्रो बुद्धिको पनि स्थान छ। बाहिरबाट घर आउँदा जुत्ता फुकालेर बाहिर राख्छौँ अनि प्रवेश गर्छौँ। त्यसै गरी त्यो जुत्ता राख्ने ठाउँमा आफ्नो बुद्धि पनि फुकालेर त्यहीँ राखे हुन्छ। भित्र प्रेम लिएर प्रवेश गर्ने, श्रद्धा लिएर प्रवेश गर्ने, ममता लिएर प्रवेश गर्ने भित्र घरभित्र जाँदा। बाहिर कारोबार गर्न जानु छ, त्यो प्रेम ममतालाई त्यहीँ खोलेर राख्ने, जुत्ता लाउने ठाउँमा बुद्धि राखेको छ नि, फेरि बाहिर कारोबार गर्न जाने। किनभने कारोबार गर्न बुद्धि चाहिन्छ, घर चलाउनलाई प्रेम चाहिन्छ। छोराछोरीसँग, बुवा आमासँग, श्रीमती श्रीमानसँग बुद्धि लडाएर के गर्नु, त्यहाँ त प्रेम लडाए पुग्छ, भावबाट चल्छ, आनन्द आउँछ घरमा। तर कारोबार गर्दाखेरि भाव लिएर गएर हुँदैन। कसैले दुःख देखायो भनेर कारोबार चल्दैन। दुःख देखायो त सहयोग गरौँ न, सहयोग मात्रै गर्ने। जब म प्रेम गरिराखेको छु, कसैको दुःख सहन सकेको छैन, बस उसलाई निस्वार्थ सहयोग गरौँ, दिउँ। तर उसले फेरि फिर्ता देला भन्ने आश नगरौँ। फिर्ता देला भनेर आश गर्नु भनेको त कारोबारै भयो नि, त्यो त सेवा हुँदै होइन नि। एकातिर सेवा गरेँ गरेँ पनि भन्ने, अर्कोतिर अनि स्वार्थ पनि छ। यो दुईटा विचार एकै ठाउँमा जुध्यो भनेदेखि अब धोका पाइन्छ। यहीँबाट समस्या सुरु हुन्छ। हाम्रो काम नै स्पष्ट छैन, प्रष्ट काम गर्नु पर्यो नि। मैले सेवा गरेको हुँ, अरूलाई मद्दत गरेको हुँ या मद्दतको बदलामा केही पाउने कारोबार चाहिँ गरेको हुँ। कारोबार गर्नु र मद्दत गर्नुमा फरक छ, सेवा गर्नु र व्यापार गर्नुमा फरक छ। हामीले सेवालाई व्यापार बनायौँ अनि व्यापारलाई सेवा बनाउने प्रयास गऱ्यौँ, यहीँ बिग्रियो, यहीँबाट धोका पाइयो। व्यापारलाई व्यापार बनाऊ, सेवालाई सेवा बनाऊ, छुट्याइदेऊ दुइटै, सजिलो हुन्छ, जीवन सहज हुन्छ। हेर्नुहोस्, आदर्शले मात्रै जीवन चल्दैन, भावले मात्रै जीवन चल्दैन। जीवनलाई राम्रो बनाउनु छ, सुखी हुनु छ, सन्तुष्ट हुनु छ, आनन्दित हुनु छ भने दुईटै शक्तिलाई प्रयोग गर्नुपर्छ। बुद्धिलाई पनि प्रयोग गर्नुपर्छ, स्वार्थलाई पनि प्रयोग गर्नुपर्छ, निस्वार्थ भाव प्रेमलाई पनि प्रयोग गर्नुपर्छ। तर कहाँ के प्रयोग गर्ने भन्ने चाहिँ बुझ्नुपर्छ। जहाँ जे आवश्यक छ त्यहाँ त्यही प्रयोग गर्नुपर्छ। आवश्यक नभएको ठाउँमा अथवा गलत ठाउँमा प्रयोग गर्दाखेरि राम्रो कुरा पनि नराम्रो हुन्छ। मुस्कुराएर बोल्नु अथवा जतिखेर पनि मुस्कुराउनु राम्रो हो नि। कुनै पनि व्यक्ति भेटियो भने मुसुक्क हाँसेर नमस्कार गर्नु कति राम्रो, असाध्यै राम्रो हो। तर गलत ठाउँमा मुस्कुराइयो भने मुस्कुराउनु पनि गलत हुन्छ। मानिस मर्या छ, मान्छे मर्या ठाउँमा जानु पर्यो भने मुस्कुराएर हुन्छ, हाँसेर हुन्छ। यहाँ त गलत हुन्छ, त्यहाँ त मुख एकदमै अँध्यारै लगाउनुपर्छ। अन्यत्र अँध्यारो लगाएर हुँदैन, तर त्यहाँ जाँदा अँध्यारो लगाउनुपर्छ। परिस्थिति अनुसार व्यवहार गर्न जान्नुपर्छ। जहाँ जे हो त्यहाँ त्यही गर्नुपर्छ। ठिक समयमा ठिक मात्रामा प्रयोग गर्यो भने विष पनि अमृत हुन्छ र गलत समयमा गलत मात्रा प्रयोग गर्यो भने अमृत पनि विष हुन्छ। त्यसैले कहाँ के प्रयोग गर्ने बुझौँ। हामीसँग भाव शक्ति छ, हामीसँग विचार शक्ति छ, हामीसँग इच्छा शक्ति छ, हामीसँग आत्मशक्ति छ। यो शक्तिलाई कहाँ कहाँ प्रयोग गर्ने विचार गर्नुपर्छ, पहिले तय गर्नुपर्छ। अब हामीसँग विचार शक्ति छ भन्दैमा राति सुत्ने बेलामा विचार गर्यो भने रातभरि निद्रा लाग्दैन। गलत बेलामा विचार गरेर हुन्छ? त्यो बेलामा राखिदिनुहोस्, थन्क्याइदिनुहोस् सारा कारोबार, सारा चिन्तन, सारा विचारहरूलाई, सारा इच्छाहरूलाई एउटा टोकरीमा राखिदिए हुन्छ। अहिले त मेरो आराम गर्ने समय, केही पनि चाहिन्न मलाई विचार, म त मस्त सुतेँ, यो मेरो सुत्ने समय हो। जुन बेलामा काम गर्नु छ बिहान उठेपछि विचार गर्ने, बिहान उठ्ने बित्तिकै चाहिँ विचारको समय हो। त्यो बेलामा चाहिँ दिनभरि मैले के के काम गर्नु छ, यो काम गर्नु छ, यहाँ यो गर्नु छ, यहाँ यो गर्नु छ, विचार गर्ने समय भनेकै बिहानको समय हो। विचार गर्ने समय बेलुकाको होइन। बिहान विचार गर्यो भने बुद्धि फुर्छ, बिहान ताजा हुन्छ मस्तिष्क। ओहो यहाँ जाने, यो गर्छु, आज यहाँ भएन यो गर्छु। दिउँसो राति के विचार गर्नु, दिनभरि थाकेको हुन्छ मस्तिष्क। थाकेको थकाइ लागेको बेलामा जे पनि सोचिन्छ, विचार गरिन्छ, गलतै हुन्छ। त्यसकारण बेलुका विचारको समय होइन, विचारको समय बिहान हो। हरेक दिन बिहान चिन्तन गर्नुपर्छ। दिनभरि गर्ने कर्मको विषयमा, दिनभरि गर्ने कामको विषयमा चिन्तन गर्नुपर्छ। बिहान शान्त हुन्छ नि मस्तिष्क, बेलुका सुतेको हुन्छ। यो ब्रह्मरन्ध्रबाट आउने ऊर्जाले, ब्रह्माण्डीय ऊर्जाले जो निन्द्राको अवस्थामा आउँछ त्यसले सबै सफा गरे हुन्छ, ताजा अनुभव हुन्छ, बिहान फुर्तिलो हुन्छ मस्तिष्क त्यो बेलामा। त्यतिखेर गर्ने हो चिन्तन। अब बेलुका सुत्ने बेलामा चिन्तन सुरु हुन्छ अनि समस्या आएन। गलत ठाउँमा गलत विषय प्रयोग गरियो, एउटा गर्नुपर्ने अर्को काम गरियो भने अब धोका भयो। अब हामी के भन्छौँ, ल विचारले मलाई धोका दियो। अब दिइहाल्छ नि, राति नचाहिने बेलामा विचार गरेपछि धोका दिँदैन, निन्द्राले धोका दियो, दिइहाल्छ निन्द्राले धोका। राति विचार गरेपछि निन्द्राले धोका दिँदैन। बिहान गरौँ न, त्यही विचारले कति फाइदा दिन्छ। त्यसैले अरूले धोका दियो भनेर गुनासो गर्नु बुद्धिमानी पटक्कै होइन। धोका यहाँ कसैले दिँदै दिँदैन। तपाईँलाई धोका दियोस् त्यस्तो व्यक्ति यो पृथ्वीमा जन्मेकै छैन। तपाईँलाई यदि कसैले धोका दिन्छ भने तपाईँको आफ्नो बुद्धिमत्ताले धोका दिन्छ। तपाईँले बुद्धि लगाउनु भएन, प्रयोग गर्नु भएन। बुद्धि लगाउने ठाउँमा भाव लगाउनु भयो, भाव लगाउने ठाउँमा बुद्धि लगाउनु भयो, उल्टो पाल्टी काम गरियो अनि धोका पाइयो। आफूलाई खोजौँ ल, आफूलाई हेरौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।